यो कार्यक्रम आयोजना गर्न केन्द्रीय कमिटी अध्यक्षज्यू, महासचिवज्यू लगायत केन्द्रीय कमिटीका सचिवज्यूहरू र काठमाडौँ जिल्लाका सम्पूर्ण पदाधिकारी साथीहरू यो कार्यक्रम आयोजना गर्न जसले दिनो रात खट्नुभयो, यसको लागि म सम्पूर्ण साथीहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सायद हामी शिक्षा छोडेर अब भैँसी पाल्ने हो कि गाई पाल्ने हो कि जस्तो अवस्थामा पुगिसकेका छौँ। हामी त भैँसी ब्यायो भने इन्सुरेन्स हुँदो रहेछ, सुत्केरी भत्ता मिल्दो रहेछ। शिक्षामा कलेज चलाउनु, कम्पनीमा दर्ता हुनु, दर्ता भइसकेका संस्थाहरूलाई चाहिँ फेरि कहाँ लग्ने, 50% लिएर त्यसको बेच्ने रे, 50% लिएर त्यसलाई मिलाउने रे, के हो यो बुझ्नै नसक्ने छ। जो पढे लेखेका मान्छे छन्, जो साथीहरू यहाँ डाक्टर, इन्जिनियर, यो देश चलाउने, नेता बनाउने, यो यस्तो संस्था चलाउने अवस्थाका साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ शिक्षाको त कुरै छैन, यति अप्ठ्यारो अवस्थामा छ। यो अवस्थामा चाहिँ हामी सम्पूर्ण साथीहरू, चाहे त्यो काप्सन होस्, चाहे त्यो हिसान होस्, चाहे त्यो एनप्याप्सन होस् वा अन्य अपिन होस्, हामी सबै एउटै छातामुनि, एउटै ढुङ्गामा छौँ। हामी एकै ठाउँमा उभिएर अहिले सायद नेतृत्वले भन्ने हो भने हामी सङ्घर्ष गर्न पनि तयार छौँ। तर अध्यक्षज्यूको भनाइअनुसार हामी हाम्रो सङ्घर्ष शान्तिपूर्ण र हामीले भ्याएसम्म त्यो सङ्घर्षलाई कसरी उहाँहरूको वा नेताहरूको कानसम्म पुर्याउने हो त्यो कुरामा चाहिँ लाग्नु अलिक जरुरी छ जस्तो लाग्छ। सायद आवश्यकता पर्यो भने हामीलाई विकुल फुक्नु होला, हामीलाई भन्नु होला, हामी तयार छौँ, हामी आन्दोलनमा उत्रिन पनि तयार छौँ। हाम्रो अस्तित्व लागि हामी सम्पूर्ण कुराहरू गर्न तयार छौँ। हाम्रा विद्यार्थी, हाम्रा अभिभावक र हाम्रा भएका सम्पत्ति वा बसहरू हामी रोडमा उतार्न तयार छौँ भन्ने हाम्रो यो हिसाबको प्रतिबद्धता पनि हो। यति भन्दै मैले एउटा अघि नै उद्घोषक मित्रले सूचना सुनाउनु भएको छ, यो हिसानको मुख्य आय स्रोत भनेको दुईटा छ, एउटा परीक्षा सञ्चालन, अर्को क्वेसन ब्याङ्क। अहिले काठमाडौँ जिल्ला हिसानले 12 र 11 को, अहिले 12 को मात्रै साइन्स र म्यानेजमेन्टको क्वेसन ब्याङ्क प्रकाशित भइसकेको छ। यो क्वेसन ब्याङ्कलाई यहाँहरूले स्टेसनरीमा होइन, आफ्नो अकाउन्ट सेक्सनबाट सम्पूर्ण विद्यार्थीहरूको हात हातमा पुर्याएर यो हिसानले जुन योभन्दा अगाडिको नेतृत्वले हिसानको बिल्डिङ खरिद गरेको थियो, त्यो खरिद गरेको पैसा सायद त्यो कुरा बाँकी नै छ होला। सायद मौका मिलेको भए अध्यक्षज्यू वा कोषाध्यक्षज्यूले भन्नुहुन्थ्यो होला, सायद मिलेन होला। यसले एउटा किताब लिँदाखेरि सायद धेरै ठुलो पैसा पनि पर्दैन, त्यो प्यारेन्ट्सले तिर्ने हो, त्यो विद्यार्थीले तिर्ने हो। तपाईँहरूले अकाउन्ट सेक्सनबाट बिलिङ गरिदिएर त्यो किताब लिइदिनुको निम्ति म अनुरोध गर्दछु।